हार्दिक स्वागत छ। आज इजरायलमा 3 लाख भन्दा बढी जनसागर किन ओर्लिए त? तपाईहरुलाई यसको बारेमा म यसमा बताउन गइरहेको छु। यो भिडियोबाट तपाईहरुले अवश्य बुझिसक्नु भएको छ। नेतन्याहु सरकारले ल्याएको कानुनी विधेयकको विरुद्धमा यहाँको जनता स्वतःस्फूर्त सडकमा उभिएको आज 12औं हप्ता भयो र 12औं हप्ताको आज धेरै ठुलो आन्दोलन भएको छ। यस क्षेत्रमा मात्रै 3 लाख भन्दा बढी चाहिँ जनसागर उर्लिएको भन्ने यहाँको टेलिभिजनहरूले अनुमान गरेको छ। यो इजरायलको इजरायली सेन्टर केही पेरिफेरीभित्रको यो आन्दोलन हो अहिले। यसमा चाहिँ 3 लाख जनसागर यहाँ चाहिँ उपस्थित भएको मोबाइल ट्र्याकिङ अनुसार यहाँको समाचार माध्यमहरूले जनाएका छन्। र अरू विस्तृत जानकारीको लागि भिडियोको अन्त्यसम्म हेर्दै जानुहोला, यहाँ बताउँदै जानेछु।
नेता डेमोक्रेसीको विरुद्ध मेरो पार्टी मेरो जात भनेर यसरी स्वतःस्फूर्त रूपमा चाहिँ निस्किनु भएको छ। इजरायलको मुटुमा होइन, इजरायली सेन्टरमा चाहिँ भएको यहाँको बिबी नेतन्याहुले चाहिँ कानुन सम्बन्धी ल्याएको विधेयकको विरोधमा चाहिँ यहाँका स्वतःस्फूर्त जनताहरू अनुमान आज 12औं हप्तामा भयो, तर पनि आज चाहिँ सबैभन्दा ठुलो चाहिँ आज विरोध, यस विधेयकको विरोध गरिएको छ। आज यस इजरायली वरिपरि 3 लाख जनसङ्ख्याको जनसमुदायहरू चाहिँ उपस्थित भएको अनुमान गरिएको छ। नेतन्याहु सरकारले ल्याएको सरकार कानुन सम्बन्धीको विधेयक छ, त्यसको विरुद्धमा चाहिँ स्वतःस्फूर्त 3 लाखभन्दा बढी जनता आज चाहिँ इजरायली सेन्टरको वरिपरि घेरिएको छ।
नमस्ते दर्शकवृन्द, यहाँहरूलाई एभरेस्ट पोस्ट एचडीमा हार्दिक स्वागत छ। हाम्रो यस्तै राम्रो फरक फरक भिडियो हेर्नलाई हाम्रो एभरेस्ट पोस्ट एचडीलाई सब्सक्राइब गर्नुहोस्, साथै नजिकै भएको नोटिफिकेसन बेललाई पनि दबाउनुहोस् ताकि हामीले भिडियो अपलोड गर्न साथ यसको नोटिफिकेसन तपाईलाई जानेछ र तपाईले हाम्रो भिडियो सुरुमा हेर्न पाउनुहुनेछ। एभरेस्ट पोस्ट एचडीलाई सब्सक्राइब गर्नुहोस् र म फेरि पनि भन्न चाहन्छु, सब्सक्राइब।
अवश्य गर्नुहोला है त। हवस् त, धन्यवाद। पाउनुहुनेछ।